The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ द फ्याब सोको यो आजको सन्डे स्पेसलमा। म समीर तपाईँहरूसँग अब अर्को एक घन्टा लगभग हुन्छु र तपाईँलाई थाहा छैन अन्त किन हेर्ने भन्ने हाम्रो थेगो नै छ द फ्याब सोको। र किन भन्दाखेरि हामीसँग जहिले पनि टपिक गेस्ट हामीसँगै हुन्छ, अरू ठाउँ हेर्नै पर्दैन। र आज यही सिलसिलामा आज हामीसँग एकदमै युवा जोसिलो युवा हुनुहुन्छ। उहाँ एकदम इन्जिनियरिङ रोबोटिक्समा जोडिनु भएको छ, तर मैले उहाँ को हो भनेर भन्नुभन्दा उहाँको बारेमा तयार पारेको एउटा सानो भिडियो छ, एकचोटि त्यो हेरिहालौँ।
जो बन्नुभयो विश्व रोबोट सम्मेलन र ड्रोन वर्ल्ड कङ्ग्रेस जस्ता प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिनिधित्व गर्दै प्रमुख वक्ता, जसलाई बिजनेस 360 म्यागजिनले सन् 2025 का लागि 100 प्रभावशाली व्यक्तिको सूचीमा राख्यो। उहाँ विगत 14 वर्षदेखि नेपाली इन्जिनियरहरूलाई विश्व स्तरमा प्रतिस्पर्धी बनाउन क्रियाशील हुनुहुन्छ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका सल्लाहकार समेत रहिसक्नुभएका इन्जिनियर विकास गुरुङ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूमा सुपरिचित नाम हुनुहुन्छ। नेपालमा रोबोटिक्स, एआई र प्रविधि नीतिका क्षेत्रमा उहाँ एक अग्रणी व्यक्तित्व हुनुहुन्छ। अन्तर्राष्ट्रिय रोबोटिक्स सङ्घ आइएआरए का उपाध्यक्ष तथा रोबोटिक्स एसोसिएसन अफ नेपाल RAN का अध्यक्ष इन्जिनियर विकास गुरुङ आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
विकास, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
विकास, अब सुरुवात गरौँ। अब तपाईँलाई त हामीले चिन्ने भनेको रोबोटिक्समै हो, you are an engineer, तर रोबोट किन यो पहिल्यै नै भएर होला, विगत 14-15 वर्षदेखि तपाईँ यो क्षेत्रमा लागिरहेको हुनाले तपाईँले हामी सबैले चिन्ने भनेको रोबोटिक्स हो। नेपाल जस्तो देशमा रोबोटिक्स कुरा गर्दाखेरि अलिक बढी नै नौलो अथवा हामी अलिक पछाडि नै छौँ जस्तो मलाई लाग्छ, even though I'm a scientist. तपाईँ यसबारेमा के भन्नुहुन्छ र यसलाई यो क्षेत्रमा रोबोटिक एसोसिएसनले के गरिरहेछ, त्यहाँबाट सुरु गरौँ न।
Back in 2010 Robotics Association of Nepal सुरु भयो होइन, as a not for profit non governmental organization. त्यतिखेर नै सुरु हुँदाखेरि हाम्रो सोच चाहिँ के थियो भन्दाखेरि नयाँ नयाँ इनोभेसन्स ग्लोबली आइरहेछ, अब त्यसलाई चाहिँ यहाँ एउटा नलेज हबको रूपमा इस्टाब्लिस गर्नु पर्यो। त्यस पछाडि यङ जेनेरेसन्सहरूले जसले चाहिँ नयाँ टेक्नोलोजीमा आफूलाई अपर्च्युनिटी खोजिरहेछ उनीहरूको लागि प्लेटफर्म पनि दिनु पर्यो र नेटवर्किङ अपर्च्युनिटी पनि हुनु पर्यो होइन। सो यो तिनवटा पिलर्सलाई फोकस गरेर रोबोटिक्स एसोसिएसन सुरु भयो र त्यो ब्याक इन टाइम नै 2010तिर चाहिँ नेपालमा रोबोटिक्स एक्टिभिटी चाहिँ सुरु भइसकेको थियो होइन। अब त्यो एक्टिभिटी त सुरु भयो, तर उनीहरूलाई चाहिँ एउटा पाथवेजहरू दिने र एउटा युनिफाइड वेज नहुँदाखेरि चाहिँ उनीहरू रुमलिरहेको थियो। जस्तै इन्जिनियरिङ कलेजेसहरू, प्राइभेट कलेजमा चाहिँ रोबोटिक्स क्लबहरू थियो, तर अब उनीहरूसँग भएको ट्यालेन्ट कहाँ सोकेस गर्ने त? सो हामीले चाहिँ त्यो टाइमदेखि यन्त्र भनेर सुरु गऱ्यौँ र हाम्रो इस्ट्याब्लिस टाइममा तपाईँको ग्लोबल्ली डिफ्रेन्ट कन्सेप्ट्सहरू आइरहेको थियो। जस्तै अब यो हाम्रो सोको नाम पनि फ्याब सो छ होइन, त्यतिखेर चाहिँ फ्याब ल्याब भन्ने कन्सेप्ट्सहरू थियो होइन, त्यो चाहिँ फ्याब्रिकेसन ल्याब भन्छ।
राइट, हामी चाहिँ फ्याबुलस है।
त्यस्तै गरेर फ्याबुलस एक्ज्याक्टली होइन। अनि तपाईँको मेकर स्पेस भन्ने कन्सेप्ट्सहरू आइरहेको थियो होइन।
राइट,
अनि त्यही टाइममा अलिकति तपाईँको इन्टेलिजेन्स ल्याब भन्ने कन्सेप्ट्सहरू पनि आइरहेको थियो र म पनि तपाईँको फाउन्डिङ टिममा त होइन, तर मैले जोइन गर्दाखेरि जो फाउन्डिङ टिममा हुनुहुन्थ्यो, अब हामी यो एस्ट्याब्लिस गर्दैछौँ, यो गर्दैछौँ, त्यो गर्दैछौँ भनिराख्दाखेरि चाहिँ I was excited. अनि तपाईँको त्यो एक्साइटमेन्टले गर्दाखेरि मैले पनि जोइन गरेँ र त्यो बेलादेखि नै हाम्रो एउटा युनिक वर्क चाहिँ के थियो भन्दाखेरि हामीले जहिले पनि नयाँ टेक्नोलोजीहरू नेपालमा इन्ट्रोड्युस गर्दै गर्दै गयौँ, होइन।
ओके
त्यतिखेर तपाईँले ड्रोन सुनिरहनु, भर्खर भर्खरको टाइममा ड्रोन नेपालमा उडाइरहेछ भनेर सुन्नुहुन्थ्यो, त्यो हामीले नै गर्थ्यौँ, होइन।
ओके
तपाईँको डिइसिसी हलदेखि लिएर भ्रिकुटी मण्डपमा चाहिँ तपाईँले त्यो क्वाडकप्टर्सहरू त्यतिखेरको टाइममा देख्नु भयो भने त्यो सबै ऱ्यानकै प्लेटफर्मको थ्रुबाट, होइन।
ओके
फिक्स्ड विङहरू 2012तिर नै मजाले उडाउन थालिसकेको थियो। अनि त्यो सँगैसँगै प्रोग्रामिङमा पनि एकदमै फास्ट ग्रो भइरहेको थियो र हामीले अर्डिनो जस्तो platform, Raspberry Pi ARM based programming जस्तो प्लेटफर्महरू चाहिँ तपाईँको नेपालमा इन्ट्रोड्युस गरिरहेको थियो, होइन।
Raspberry.
त्यो टाइममा जुन बेला रोबोटिक्सको आर चाहिँ ग्लोबल्ली एउटा विम जस्तो आइरहेको थियो, त्यसलाई हामीले क्यारी फरवर्ड गर्दै अगाडि आयौँ। र आजको दिनमा कम्पेयर गर्ने ग्लोबल्ली हो भने हामी बिग कन्ट्रिजको तुलनामा त धेरै ठाउँमा छैनौँ, तर अरू कन्ट्री जसले चाहिँ सबले सिक्दै अगाडि बढिरहेको छ त्यसमा हेर्ने हो भने हामी टप 100 भित्र चाहिँ पर्छौँ।
Okay
And then the growth is going naturally really good.
okay होइन, यो त हामी अब कुरा गर्दै पनि जान्छु, कहाँ कहाँ ग्रोथ कहाँ गइरहेको छ भने गर्छु। मलाई एउटा कुरा भनिदिनु न, यो जुन रोबोटिक्स भन्ने शब्दावली छ अथवा यो कन्सेप्ट छ, नेपालमा चाहिँ नि हामी कहाँ कहाँ चाहिँ नि लागू गर्न सक्छौँ र कहाँ कहाँ चाहिँ लागू भइरहेछ, छोटकरीमा भन्नु न। नेपालमा है, नेपालमा, हामी not talking about world, Nepal.
Again the वर्ल्डमै जाँदाखेरि चाहिँ तपाईँको रोबोटिक्स भन्ने वर्ड रोबोटबाट बन्या भयो, होइन। र रोबोट भन्ने वर्ड चाहिँ it's a check word जसलाई चाहिँ फोर्स लेबर भनिन्छ, होइन। त्यतिखेरै त्यसको कन्सेप्चुलाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको जुन रिपिटेड टास्क छ, जुन चाहिँ मान्छेले कन्टिन्युस काम गर्नुपर्ने छ, त्यो चाहिँ रिप्लेस गर्नु पर्यो, should be by machine, should be by tools, होइन।
हजुर, okay okay
सो त्यही कन्सेप्टलाई लिएर रोबोटिक्सको ग्रोथ हुँदै गयो र रोबोटिक्सलाई तपाईँले फिलोसफिकल्ली भिजुअलाइज गर्नुभयो भने चाहिँ it's something that is making human unlimited, होइन। हाम्रो लिमिटेड क्यापेसिटी छ, हामी लिमिटेड सोच्न सक्छौँ, लिमिटेड काम गर्न सक्छौँ, होइन, लिमिटेड रूपमा इन्गेज हुन सक्छौँ, तर त्यो अनलिमिटेड रूपमा जस्तै अब मलाई कार फ्याक्ट्रीमा एकदमै एकुरेट रूपमा तपाईँको म्यानुफ्याक्चरिङ गर्नु छ भने मैले गर्न सक्दिनँ, त्यो काम रोबोटले नै गर्न सक्छ, जुन चाहिँ तपाईँको चाइनामा जाओमीहरूले डार्क फ्याक्ट्रिजमा लार्ज स्केल फर्ममा गरिरहेछ, होइन। भनेपछि कन्सेप्चुअली त्यो र त्यही कुरालाई अब नेपाल जस्तो देशमा जुन चाहिँ तपाईँको अब लेबर इन्टेन्सिभ देश हो, होइन, तर हाम्रो नेपालीहरूले को एउटा हेर्ने हो भने चाहिँ ट्यालेन्ट छ, ट्यालेन्ट छ भनिन्छ, होइन। भनिसकेपछि त्यो ट्यालेन्टको कम्पेयरमा रोबोटलाई हामीले कहाँ इम्प्लिमेन्ट गर्ने भनेर हेर्दै गर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीहरू अझै पनि ट्रेडिसनल फर्ममा युटिलाइज भइरहेछ। जस्तै अहिले सिमेन्ट, हाम्रो यो रिद्धि सिद्धि सिमेन्टले तपाईँको क्वालिटी कन्ट्रोलको लागि चाहिँ रोबोट युज गरिरहेछ, होइन।
ओके
नेक जुन तपाईँको ट्रान्सफर्मर कम्पनी छ, उहाँहरूले चाहिँ तपाईँको प्रिसिजन वेल्डिङको लागि चाहिँ रोबोट्सहरू युज गरिरहेछ।
ओके
तपाईँको अहिले रिसेन्टली सर्जरीको लागि अब बिएनबीले तपाईँले रोबोटिक सर्जरीको लागि ल्यायो भनेर सुन्नु नै भयो, होइन। भनेपछि सर्जरीको लागि बिएनबीमा आइसक्यो, चितवनमा पनि आइसक्यो, होइन। रोबोटिक सर्जरीहरूको लागि चाहिँ तपाईँको दाभिन्ची टाइपको रोबोट्सहरू नेपालमा ल्याइसकेका छ।
डाभिन्ची रोबोटलाई कस्तो नि फेरि?
दाभिन्ची
हामी टेक्निकली साउन्ड छैनौँ।
अब तपाईँको यो दाभिन्ची कन्सेप्टलाई चाहिँ तपाईँको यो मल्टिपर्पज छ क्या, अनि त्यस पछाडि तपाईँको एकदमै प्रिसिजन लेभलमा त्यसले काम गर्न सक्ने, होइन।
ए बेग्ला बेग्लै काम। ए
सो दाभिन्ची रोबोट्सहरू भन्छ, सो त्यो पनि नेपालमा आइसकेको छ, होइन।
आइसकेको छ। ओके
त्यही दाभिन्ची होइन, दाभिन्चीको प्रिन्सिपल फलो गर्ने रोबोट्स, होइन, आर्टेमिस भन्छ।
ओके ओके
अनि त्यस पछाडि तपाईँको जस्तै अब तपाईँले रेस्टुरेन्ट्सहरूमा पनि रोबोट्सहरू देख्नु नै भयो, होइन।
छ छ।
नौलो रेस्टुरेन्ट्सले युज गरिरहेको थियो। त्यस पछाडि हाम्रो यो अस्ति त अब केकेएफसी अलि मुद्दामा पऱ्यो, तर केकेएफसीले होइन रोबोट बेस्ड रेस्टुरेन्ट। त्यस्तै तपाईँको अहिले रिसेन्टली यहाँ यो चाबेल एरिया, चाबेल होइन, यो चक्रपथ एरियामा स्मार्ट होटेल कि के छ, मैले नाम बिर्सेँ ठ्याक्कै, तर उनीहरूले पनि रोबोट बेस्ड डेलिभरी रुम सर्भिसहरू दिइरहेछ, होइन। भनेपछि त्यहाँ पनि युजमा आइसकेको छ।
ए
नर्मली अहिले एजुकेसनमा म्यासिभली आइसकेको छ, किनभने कोडिङ सिक्नेलाई चाहिँ तपाईँ पनि अब साइन्स ब्याकग्राउन्ड होइन, कोडिङ सिक्न it's so complex नि, होइन, पढ्ने त्यो गर्न नै झ्याउ लाग्थ्यो।
अफकोर्स
तर रोबोटिक्सले गर्दा it has made it interesting, किनभने मैले प्रोग्रामिङ गरेको कुरा त्यहाँ फिजिकली चलिरहेछ भने एन्ड then ए मैले कोड यो गरेको भने चाहिँ एक्ज्याक्टली होइन।
ए, मोटिभेसन भयो।
अनि अर्को चाहिँ तपाईँको इन्टरटेनमेन्टमा म्यासिभली युज छ। जस्तै अब कुनै इभेन्ट भइरहेछ and you want to add some glamour to it भने रोबोट्स। अहिले त झन् अब क्वाड्रपल रोबोट तपाईँले हामीले फर्स्ट टाइम इन्ट्रोड्युस गराएको थियो 2024मा होइन। त्यतिखेर हाम्रो बिग एआई कन्फरेन्स गराएको थियो, ग्लोबल एआईको लिडर्सहरू, रोबोटिक्सको लिडर ल्याएको थियो। सो क्वाड्रपल रोबोटले डान्सहरू गर्ने होइन, त्यो चाम एड गर्दो रहेछ क्या। अब अहिले रिसेन्टली चाहिँ तपाईँले नाडा अटो सोमा ह्युमनोइड रोबोट देखिहाल्नुभयो होइन। So new humanoid robots are coming.
देखेको हालसालै हो। Football म्याचमा नि के क्रिकेट म्याचमा के के लिएर देखाएको थिएँ।
Exactly. फुटबल म्याचमा हामीले के अरे हाम्रो वर्ल्डको one of the best goalkeeper Gigi Buffon नेपालमा आउँदाखेरि रोबोटले नै ट्रफी डेलिभरी गरेको थियो। भनेपछि there are so many purposes it's being used. तर एट the एन्डको गोल चाहिँ के हो त रोबोट्सको भन्दाखेरि चाहिँ एफिसियन्सी बढाउने हो क्या होइन। सो हामी कहाँ कहाँ इनएफिसियन्ट छौँ त्यहाँ त्यहाँ रोबोट्स चाहिँ हामीले मजाले युज गर्न सक्छौँ।
जस्तो तपाईँहरूको त रान रोबोटिक एसोसिएसन अफ नेपाल होइन त, त्यो त अब कति 2010 नै भन्नुभयो, त्यसमा लाइक 16 इयर्स हुन लागिसक्यो भइसक्यो होइन।
हजुर, यस, 16 इयर्स।
त्यसपछि तपाईँको चाहिँ जस्तो तपाईँले गरेको कामहरू चाहिँ कस्तो कस्तो उदाहरण चाहिँ अलिकति भनिदिनु हामीलाई, किन हामीलाई धेरै कुरा थाहा छैन होइन। गर्न सक्ने कुरा त भनिदिनु भयो, भइरहेको कुरा गर्नु, तपाईँको एक्चुअल इन्भल्भमेन्टहरू चाहिँ तपाईँले के केमा इन्भल्भ हुनुभएको छ अलिकति भनिदिनु हामीलाई।
अब फर्स्ट केसमा तपाईँलाई मैले हामी कसरी स्टार्ट भयो भने नि त होइन।
हजुर,
सो नलेज हबको रूपमा चाहिँ के गर्छौँ भन्दा हामी ब्याक टु ब्याक ट्रेनिङ्सहरू अर्गनाइज गरिरहेको छौँ होइन।
ओके ओके
लेटेस्ट टेक ट्रेन्ड्सहरूलाई फलो गरेर त्यो ट्रेनिङहरू दिन्छ। जस्तै अब रास्पबेरी पाई भने मैले त्यो ट्रेनिङ दिइरहेको छु। अब लेटेस्टली तपाईँको एनभिडियाको जेट्सन न्यानो भनेर जिपियु फेमस छ भनेपछि अब त्यो जिपियु बेस्ड ट्रेनिङहरू हामी अर्गनाइज गर्न गइरहेका छौँ होइन। त्यस्तै अर्डिनोको ट्रेनिङहरू भइरहेको छ। भनेपछि तपाईँको एकदमै हामी धेरै इन्भल्भ हुने भनेको ट्रेनिङ्समा हो, किनभने नेक्स्ट जेनेरेसन्सलाई जस्तै यो हाम्रो युथ्सलाई चाहिँ माछा दिने होइन, माछा मार्न सिकाउनु पऱ्यो नि त होइन।
अफकोर्स
सो हामीले फर्स्टमा त्यो काम गऱ्यौँ र सेकेन्डमा चाहिँ जस्तो अब यिनीहरूलाई ट्रेनिङ दियो, सबै कुरा सिकायो, तर उसले भिजिबिलिटी पाएन, उसले नेटवर्क पाएन र उसँग फन्ड पनि भएन भने they are not going anywhere. So त्यसको लागि चाहिँ हामीले यन्त्र भन्ने इभेन्ट्सहरू चाहिँ गरिरहेको छौँ होइन। सो जुन 10th संस्करणको अहिले तयारी चलिरहेको छ हाम्रो, भनेपछि त्यसमा तपाईँको इन्टरनेसनल रोबोटिक्स कम्पिटिसन गर्छौँ हामी चाहिँ।
ओके
अहिले साउथ एसियन कन्ट्रिजहरू आउँछन्, कम्पिट गर्छन् होइन। त्यसमा रोबोटको वार हुन्छ, रोबोटको फुटबल कम्पिटिसन हुन्छ, त्यो सँगसँगै तपाईँको अहिले एआई बेस्ड रोबोटको टास्क पर्फर्म गर्नुपर्छ होइन।
ओ
त्यस पछाडि उनीहरूको लागि हामीले रोबो बिजनेस कप भनेर इन्ट्रोड्युस गरेको छ। भनेपछि if you have a idea कि रोबोटबाट बिजनेस गर्न सक्छु भनेर भनेपछि you can come up with in that event and showcase your robot and pitch your plan कि I want to do the business with this robot this way होइन। एन्ड then उनीहरूको लागि हामीले त्यो बिजनेस इन्क्युबेसन पनि दिन्छौँ। हामीले चाहिँ लास्ट टाइम किङ्स कलेजसँगको पार्टनरसिपमा गरेको थियो।
ए
नाउ अब उसले ठ्याक्कै कम्प्लिटली रोबोट त बनाएन, तर उसले चाहिँ तपाईँको अहिले वायु दृष्टि भनेर सुनिरहनु भएको भए, यङ गाई सक्रिय is really active right at the moment होइन।
ओके
सो त्यस्तो युथ्सहरूलाई त्यो प्लेटफर्म दिएर उनीहरूको लागि चाहिँ अब त्यो एउटा स्टार्टअपमा कन्भर्ट गरिरहेको छ। र तपाईँले नेपालमा मेजर स्टार्टअपहरू रोबोटिक्समा जति देख्नुहुन्छ उनीहरूको ब्याकग्राउन्ड टेस्ट खोज्दै खोज्दै जानुभयो भने रोबोटिक्स एसोसिएसनको इभेन्ट्स, ट्रेनिङ्स होइन, प्लेटफर्म्सहरू नै देख्नुहुन्छ। तर बिसाइड्स that अब हामीले जहिले पनि के बुझ्यौँ भन्दाखेरि हामी एसोसिएसन भएर टिपिकल एसोसिएसनको रूपमा काम गरेर हुँदैन होइन, किनभने there has to be someone leading the way. भनेपछि research and development, research and development, research and development. So हामीले तपाईँको सिड बम्बिङ ड्रोन्सहरू बनायौँ होइन, त्यस पछाडि कृषक कप्टर पेस्टिसाइड स्प्रेइङ ड्रोन्सहरू बनायौँ। हामीले कोभिडको बेला तपाईँले याद गर्नुभयो सिस्टर रोबोट्स भनेर हस्पिटललाई रोबोट दियो भनेर पपुलर थियो, त्यो बनायौँ होइन।
हो
अहिले हाम्रो कम्प्लिट रिसर्च चाहिँ तपाईँको बाइप्याडल रोबोट्स र क्वाड्रुपेडल रोबोट्समा छ होइन। भनेपछि त्यो आरएनडी एकदम फोकस। अहिले AI based early warning system हामी गर्दैछौँ, हामीले यो कमला रिभरमा इन्स्टल गरिसकेका छौँ होइन। र अर्को तपाईँको 38 किलोमिटर रेन्जको लागि काम भइरहेछ। भनेपछि कम्प्लिटली आरएनडीलाई पनि प्रायोरिटाइज गरिरहेछ। तर ह्याभिङ सेड that यो सबै गर्दाखेरि फन्ड चाहिने रहेछ होइन। र फन्डको प्रब्लम चाहिँ तपाईँको कहाँ देखियो भन्दाखेरि अब गभर्मेन्टसँग कति डिमान्ड गर्ने होइन। गभर्मेन्ट अब अहिले we have some होप्स होइन, तर त्यो previous government I still remember I went to meet a secretary and invite him for our event and biggest event in the country, तर I invited him.
ओ हो
विकासजी हेर्नुहोस् न, हामी त बिजी छौँ अहिले, पछि।
Priority, lack of priority.
so त्यो लेभल अफ प्रायोरिटीले गर्दाखेरि त्यो फन्डहरूको एभाइलेबिलिटी नहुँदाखेरि चाहिँ हामी डेभलपमेन्ट एजेन्सीसँग पनि धेरै काम गर्छौँ अहिले, होइन? जस्तै डेभलपमेन्ट एजेन्सीसँग मिलेर एसिया फाउन्डेसन भन्ने छ, उहाँहरूको सपोर्टमा नेसनल इनोभेसन डिजिटल नेटवर्क जुन चाहिँ नासले अहिले रन गर्छ, सो त्यो प्लेटफर्म हामीले अपरेट गरिरहेका छौँ। बायोमेडिकल इक्विपमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर स्वास्थ्य मन्त्रालयको लागि, होइन, कोभिडको बेलामा जब चाहिँ इक्विपमेन्टको के छ त स्ट्याटस भनेर थाहा थिएन, त्यतिखेरको लागि हामीले त्यो सोल्युसन डेभलप गऱ्यौँ। अहिले स्टिल एमओएचपीसँग छ, तर अब यो पोलिटिकल च्यालेन्जेसले गर्दाखेरि त्यो अझै एक्सप्यान्ड हुन सकेको छैन। We are working on it, होइन? सो त्यो गरिरहेका छौँ। हामीले ड्रोन एज अ सर्भिस भन्ने तपाईँको इभेन्ट गऱ्यो, जसले गर्दा आज ड्रोन बेस्ड स्टार्टअपहरूको ट्रेस ब्याक गर्नु पनि तिनीहरू नै त्यहीँ भेटिन्छ, होइन? सो यो तपाईँको काम गर्दै जाँदा अब we have few interesting things coming up, होइन? जसमा चाहिँ हामीले यन्त्र भन्ने इभेन्ट गर्दाखेरि हामी चाहिँ काठमाडौँ मात्र फोकस हुनु हुँदैन है भनेर तपाईँको we are doing Yantra all over the country. जस्तै अहिले हाम्रो रिजनल च्याप्टर्सहरू छ, रिजनल च्याप्टरमा कोशीमा चाहिँ तपाईँको यन्त्र कन्टिन्युसली भइरहेछ, हाम्रो फार वेस्टमा कन्टिन्युसली भइरहेछ, मिनी यन्त्र भनेर तपाईँको मधेसमा अब सुरु हुँदैछ, सानो एउटा गऱ्यौँ, अब म्यासिभली जान्छ। हामीले यो काम गर्दै गर्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि फ्युचर ओरिएन्टेड र प्रब्लम ओरिएन्टेड भएर काम गरिसकेपछि you will always find the way, होइन? र त्यही अन्तर्गत now we are being funded by EU, इयुको एउटा कोड प्रोजेक्ट हामी रन गर्दैछौँ र त्यसमा मधेसमा चाहिँ तपाईँको त्यहाँ there is huge gap, होइन? तपाईँको रुरल कम्युनिटीहरू छ, रुरल कम्युनिटीको लागि अब त्यहाँ मिनी यन्त्र पनि हुन्छ, उनीहरूलाई कोडिङ एडभान्स स्किल पनि हामी ट्रान्सफर गर्छौँ, होइन? त्यस पछाडि डिजिटल इकोनोमीको पनि कुरा गर्छौँ, टेक एम्बेसडर्सहरू निकाल्छौँ, इनोभेसन च्यालेन्जेसहरू गर्छौँ। So that same goes to the Gandaki पनि, त्यहाँ चाहिँ more on the education focused हुन्छ, यहाँ चाहिँ तपाईँको Tourism focus हुन्छ।
Okay.
There are so many things we are doing.
अब म यो कुरा गरिरहँदाखेरि हुन मेरो ब्रेकमा जाने बेला भइसक्छ। यो कुरा गरिरहँदाखेरि छोटकरीमा ब्रेकमा जानु अगाडि, किन हामी आज धेरै कुरा यसबारे अरू पनि कुराहरू मन छ, तपाईँले गरेको धेरै कुराहरू छन् कि तपाईँले भने गभर्मेन्ट त्यति सपोर्ट पनि पहिले आएन भनेर, अब नयाँ गभर्मेन्ट होपफुली वे अलिकति सपोर्ट बढ्छ जस्तो लाग्छ, होइन?
एक्ज्याक्टली.
छोटकरीमा है, नयाँ गभर्मेन्टबाट तपाईँको एक्सपेक्टेसन चाहिँ के हुन्छ, त्यसपछि म ब्रेकमा लिएर जान्छु। छोटकरीमा के चाहिँ एक्सपेक्टेसन हुन्छ तपाईँलाई? फाइनेन्सियल हो कि टेक्निकल हो कि अथवा जस्ट एउटा स्याबासी दिने गार्जियनसिप मात्रै हो कि के गर्दा नेपाल गभर्मेन्ट तपाईँलाई हेल्प गर्न सक्छ छोटकरीमा?
I think government needs to plan in terms of a longer vision. र लङ्गर भिजन के हो भन्दाखेरि ग्लोबल्ली चाहिँ infrastructural development on robotics is really important. र अहिले तपाईँको ग्लोबलको टर्म्स भनेको एआई फ्याक्ट्रिजहरू हो र AI factories are important in terms of physical AI अथवा रोबोटिक्सहरू, र भोलि रोबोट्सहरू डेली लाइफमा आउँदैछ, होइन? र त्यसको लागि where we can uniquely propose our self भन्दाखेरि चाहिँ हामी चाहिँ more on the human resources र टेक्नोलोजी डेभलपमेन्ट हो। सो ह्युमन रिसोर्सेस र टेक्नोलोजी डेभलपमेन्टको लागि अहिले गभर्मेन्टले तत्कालै गरिहाल्नु पर्ने भनेको चाहिँ establishment of national robotics test फिल्ड्सहरू अथवा ट्रेनिङ सेन्टर्सहरू, होइन? जसमा चाहिँ they will work with the robots, होइन? लेटेस्ट टेक्नोलोजी ल्याइहाल्नु पऱ्यो क्या, होइन? हामीले ल्याइरहेको छौँ हाम्रो क्यापेसिटीमा, तर यो गभर्मेन्टले ल्याउनु पऱ्यो। And then there we engineering student would go, त्यस पछाडि सिक्छ, सिकिसकेपछि they will deep dive. र अपर्च्युनिटी चाहिँ के हो भन्दाखेरि अहिले लेटेस्टली सबै एउटै लाइनमा ग्रो भइरहेको छ, युएस चाइनाहरू बाहेक बाँकी, होइन?
Right.
भनेपछि हामीले अहिले नै त्यसलाई पेस ट्र्याक गरेर हाम्रो जेनेरेसनलाई प्रिपेयर गऱ्यो भने they can come up with the innovation. जस्तै skilled AI भनेर इन्डियाको आइआइटी कानपुरको एउटा ग्रेजुएटले अहिले युएसमा चाहिँ जेनरल ब्रेन बनाइरहेको छ, जुन चाहिँ अल रोबोट्सको लागि युज हुन्छ।
Okay,
Why can't we do that? We can also do that.
of course.
तर त्यसको लागि त हाम्रो एक्सपोजर एक्सपिरियन्स चाहियो नि त। सो I think अहिले गभर्मेन्टको फोकस फर्स्ट थिङ त्यो हुनुपर्छ। सेकेन्ड चाहिँ इनोभेसन फन्डहरू एकदम म्यासिभली आउनुपर्छ। अब महावीर पुन, हाम्रो रेस्पेक्टेड महावीर पुन, उहाँले पनि लबी गरिरहनु भएको छ 1%। So I think at least 1% fund आइदियो भने rest we will do it.
गजब, यो एकदमै पोजिटिभ छ। तर हामीहरू कुरा गर्न सकेका छैन, ब्रेकको बेला भएको छ। हामी ब्रेकपछि हामी फेरि विकासलाई हामी उहाँ फिर्ता ल्याउँछौँ सोमा। अहिले छोटो ब्रेक लिइहालौँ। ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ द फ्याब सोको आज सन्डे स्पेसल। आज हामी सन्डे आइतबार एकदमै कम्प्युटर, IT, robotics र एआई सेरोफेरो कुरा गरिरहेको छु। तपाईँहरू हामीलाई सुनिरहनु होला, किनभने यो एकदमै नौलो कुरा हो, तर त्यति नौलो पनि होइन। तर जुन कुरा विकासको टिमले गरिरहेको छ त्यो चाहिँ नौलो हो नेपालको लागि। र विकासलाई फेरि पनि शुभकामना दिँदै म कुराकानी अगाडि लग्छु। तपाईँ अहिले त अलिकति कन्सेप्टको कुरा गर्यो, एसोसिएसनको कुरा गर्यो, तपाईँ आफै पनि एज एन एक्सपर्ट तपाईँ त ठाउँ ठाउँ जानुहुन्छ, अस्ति त हालसालै सिङ्गापुरमा बोलाइदिनु भएको छ तपाईँ, त्योभन्दा अगाडि पनि विभिन्न ठाउँमा गएर रोबोटिक्स र इन्जिनियरिङको तपाईँले आफ्नो स्पिच दिएर, आफ्नो प्रेजेन्टेसन दिएर पनि आउनु भएको छ, दिँदै पनि हुनुहुन्छ। तपाईँ जस्तो उदाहरणको लागि सिङ्गापुर जानुहुन्छ, अरू देश जानुहुन्छ, नेपाल हो लो इन्कम कन्ट्री हो अथवा लो मिडल इन्कम कन्ट्रीमा जान खोज्दैछौँ, हामी कतिको पछाडि छौँ उहाँहरूको तुलनामा? अब तपाईँले अघि भन्नुभयो अमेरिका चाइना त बेग्लै होला, तर बाँकी अरू country even Singapore even Thailand भन्दा हामी कति पछाडि छौँ, तपाईँको अनुभव के छ?
In terms of the infrastructures अहिले अब मेजर डेभलप कन्ट्रीहरू अगाडि नै छन् होइन। जस्तै अब उनीहरूसँग तपाईँको high speed internet, they are really good होइन। त्यस पछाडि तपाईँको यस्तै टेस्ट फिल्ड्सको अघि मैले जुन कुरा गरेँ त्यो they are already really good. Training सेन्टर्सहरू they are really good, university they are really good होइन। तर I see the opportunity in terms of the understanding क्या।
Okay
In terms of the understanding चाहिँ के भन्दाखेरि जुन वेमा हाम्रो रोबोटिक्स अथवा फिजिकल एआईको ट्र्याक्सन गइरहेछ अथवा त्यसले पाथमा गइरहेछ, त्यो पाथलाई हेर्दै गर्ने हो भने everybody is in a same page except few होइन।
ओके,
सो त्यो पेजमा बसेर चाहिँ मैले त्यो अपर्च्युनिटी कसरी ट्र्याक गर्ने र त्यो अपर्च्युनिटीको लागि कुन सोल्युसन्स लिएर आउने त भनेर सोच्नु इम्पोर्टेन्ट छ। जस्तै अहिले एजेन्टिक एआई भनेर तपाईँले सुनिराख्नु भएको छ होइन।
मैले सुनेको छैन, म भनिदिनु पर्यो।
अब agentic AI it's coming loud and clear कि अब virtually there will be a assistant robot होइन, भर्चुअल असिस्टेन्ट रोबोट जसले चाहिँ who will do task anything for you होइन।
ए ए
भनिसकेपछि अब त्यसको कोर साइन्टिफिक लेभलमा US, China they are doing amazing job, तर in terms of the application level maybe we can also do it, किनभने उनीहरूले त्यो साइन्टिफिक लेभलबाट निकालिसकेको सोल्युसन्सलाई हामीले we can top up, यसको टपअपमा चाहिँ एप्लिकेसन बिल्ड गर्न सक्छौँ र we can provide service to the all the global क्लाइन्ट्सहरू, कम्पनीजहरू होइन। भनेपछि that's something everybody is exploring, किनभने यो एकदमै रिसेन्ट छ। र अर्को तपाईँको जस्तै हामीले एआई इन्फ्रास्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि चाहिँ अब भोलि फ्याक्ट्रिजहरू इस्टाब्लिस गर्नु everybody want to do that, तर त्यसको एउटा कन्सट्रेन्ट चाहिँ के हो भन्दा एनर्जी हो होइन। र हामी we don't have a एकदमै big energy capacity, but still 83,000 megawatt is a good capacity होइन।
Yeah.
त्यो भनेको 83,000 केही मेगावाटको चाहिँ हामीले एआई फ्याक्ट्रिजहरू यहाँ इस्टाब्लिस गर्न सक्छौँ होइन। सो एज सुन एज भोलि हामीले त्यस्तो खालको फ्याक्ट्रिजहरू इस्टाब्लिस गऱ्यौँ भने तपाईँको त्यो कम्प्युट सर्भिस दिन सक्छौँ हामीले, अथवा भोलि गएर टेक्नोलोजीको सर्भिस दिन सक्छौँ अरूलाई, जस्तै इलेक्ट्रिसिटी भेटा जस्तो होइन, एआईको कम्प्युट सर्भिसहरू पनि दिन सक्छौँ। त्यसमा पनि हामी we are well position in that line होइन। र ट्यालेन्टको टर्म्समा पनि तपाईँको अहिलेको हाम्रो यहाँको जेनेरेसन्सहरू चाहिँ र बाहिरको कम्पेयर गर्ने हो भने हाम्रो जेनेरेसनहरू सबै युट्युब त्यस पछाडि इन्टरनेटबाट आफै ग्रो गरिरहेछ। इभन हाम्रै टिम पनि they are self growing होइन। उनीहरूले कहिले पनि क्वाड्रुपल रोबोटसँग एक्सेस पाएको थिएन, तर with the help of the internet उनीहरूले आफैले सिके, त्यस पछाडि they are operating it.
Right.
त्यस पछाडि ह्युमनोइड रोबोट देखा मात्र हो सबै भिडियोजहरूमा, when they came it, they explore and they did it भनेपछि त्यो लेभलको ट्यालेन्ट छ। हामीले त्यसको लागि चाहिँ एउटा ग्याप फुलफिल गरिदिनको लागि अलरेडी तपाईँको त्यो एक्सेस सेन्टरहरू राखिदिने हो भने राइट अवे कि जुन टेक्नोलोजी आइरहेछ त्यसलाई राइट अवे नै हामीले क्याप लिने हो भने चाहिँ I think हाम्रो यो new generation they can also compete, अथवा हामी चाहिँ we can compete with any other countries होइन। अब त्यो बियोन्ड जस्तै ड्रोन टेक्नोलोजीहरूमा पनि तपाईँको सेम केस हो होइन। म ड्रोन वर्ल्ड कङ्ग्रेसमा एज ए स्पिकर गएको थिएँ, एन्ड then त्यहाँ ड्रोन वर्ल्ड एक्जिबिटमा गइसकेपछि I was really amaze होइन, so many thousands of types of drones छ त्यहाँ। अनि how about the South Asian countries होइन, जस्तै पाकिस्तानमा के छ, श्रीलङ्कामा के छ, बङ्गलादेशमा, भुटानमा के छ, they are doing nothing. भनेपछि हामीसँग त कम्पिटेटिभली हेर्ने हो भने अहिलेको जुन चाइना इन्डिया हामीले त्यो बुझेनौँ बुझेनौँ भन्थ्यो, अहिले बुझ्न पायो भने चाहिँ त्यो एक्सेस जुन छ नि, चाइना मोर के अरे India more on the software उनीहरूको डेभलपमेन्ट, त्यस पछाडि China more on the hardware.
Hardware.
त्यो दुइटाको अमाल्गेसन, किनभने हामी त्यो न्युट्रल कन्ट्रीको हिसाबले we can go to all across the Middle इस्टमा पनि जान सकिन्छ, अब हाम्रो साउथ एसियन कन्ट्रिजमा पनि जान सकिन्छ।
Okay.
भनेपछि there are so many opportunities at the moment. तर एउटा पोइन्ट चाहिँ मैले जहिले पनि रियलाइज गरिरहेको छु, गभर्मेन्टलाई त मैले भनिरहेको छु होइन, त्यसमा कुनै प्रब्लम छैन, गभर्मेन्टले सुन्छ होला पनि, we expect that. तर प्राइभेट सेक्टर क्या, प्राइभेट सेक्टर चाहिँ किन पिभट गरिरहेको छैन? लिडिङ प्राइभेट सेक्टर्सहरू होइन, तपाईँको they need to pivot, they need to take the risk and they need to start investing on this new technologies. किनभने त्यही अब
पैसाले गर्दा हो कि एक्सपेन्सिभ छ? मतलब ल भनौँ न, सिम्पल टेक्नोलोजी अब कुनै कसैले अप्लाई गर्ने हो भने, प्राइभेट सेक्टर त्यसमा इन्भेस्ट गर्ने हो भने अलिक बढी नै कस्टली हुन्छ कि?
यस
रिमेम्बर, पहिले पहिले मोबाइल फोन सुरु हुँदाखेरि कति महँगो थियो मोबाइल फोन, अब त रेन्ज छ नि। सायद यो पनि अलिकति इनिसियल फेज भएर अलिकति महँगो भएर हो कि?
होइन, you need to take the risk नि त होइन।
तपाईँको के छ सोच?
अहिले हामीसँग भेन्चर क्यापिटलको एक्सेस छ होइन, नेपालकै तपाईँको डोल्मा इम्प्याक्ट फन्डहरू, त्यस पछाडि यो टिम भेन्चर्सहरू, they have access to the capital नि। भनेपछि you just need to put on a right business plan and then त्यो इन्भेस्टमेन्ट फ्लो हुनसक्छ। $10 million, $50 million investment गर्नको लागि सोचिराख्यो भने त त्यत्रो जुगौँदेखि चलाइरहेको बिजनेस के काम त? They will be absolute. Can also अर्को सोध्नु है त म त, जस्तो तपाईँ त रायन हो, is it also, could it also be कि यो पनि हुनसक्छ कि उहाँहरूलाई मेसेजिङ राम्रो भएको छैन कि प्राइभेट सेक्टर? जस्तो म साइन्टिस्ट, मैले रोबोटिक्स बुझ्छु के छ, तर त्यसको एप्लिकेसन नेपालमा कहाँ भन्ने कुरा मैले अझ अब आज अलिकति बढी क्लियर भयो कहाँ हुनसक्छ भन्ने कुरा। त्यस्तै मेसेजिङ प्राइभेट सेक्टरमा जोसँग पैसा छ, जसले इन्भेस्ट गर्न खोज्छ, उसो त्यो मेसेजिङ राम्रोसँग नगए पनि त हुनसक्छ नि, होइन र? होइन, यस्तो हो, तपाईँले भने ठिक हो, म्यासेजिङ नगएको, तर why are not they are also receiving भने क्या मैले होइन। तपाईँको अब हामी भेट्छौँ, कन्भर्सेसन गर्दाखेरि they don't have time होइन।
ओके।
त्यस पछाडि कुनै इभेन्ट जस्तै एफएनसिसिआईमा मैले सबैलाई बोलाएर इभेन्ट गर्दाखेरि they don't come in होइन, इभन not there personals होइन।
okay.
भनेपछि if you are not receiving, then how will the information come to you क्या? अनि प्लस ग्लोबल ग्रोथ जुन भइरहेछ, त्यसलाई पनि त एटलिस्ट ल first tier of your business पर्सनले हेरिरहेको छैन, I understand that. तर यो second tier is growing up with it नि त। Why don't you believe on it? अथवा सेकेन्ड टायरलाई त्यसमा किन चाहिँ you don't give them the space होइन? सो I think त्यो एउटा ल्याकिङ पोइन्ट छ क्या हाम्रो प्राइभेट सेक्टरले। फेरि तपाईँको कति 75% कि 80% अफ the कन्ट्रीको होल इकोनोमी ड्राइभ गर्छ भनिरहेछ। भनेपछि अब 70-80% ड्राइभ गरिरहेछ and you are not doing anything in the space, I'm shocked. त्यही भएर I think private sector, they had to come. हामीले अप्रोच पनि गरिरहेको छौँ धेरैजनालाई, तर स्टिल त्यो मलाई के लाग्छ भन्दा सेफ प्ले गर्ने जुन बानी पुरानोदेखि भयो, त्यसले गर्दा अलिकति च्यालेन्जिङ भएको छ। सेफ प्ले गरेर मात्र त पुग्दैन।
हुँदैन, अलिकति रिस्क त लिनै पर्ने हुन्छ।
एक्ज्याक्टली।
भनेपछि तपाईँको विचारमा चाहिँ नि एक्सपेन्सेस त्यति इस्यु होइन,
होइन,
मोर अफ उहाँले अप्रोच गर्नु लिन सक्नु पऱ्यो र त्यसलाई अगाडि सर्नु खोज्नु पऱ्यो।
इमेजिन म तपाईँको I don't have much resources होइन। आजको दिनमा ग्लोबल कम्पनीको सिइओजहरूसँग इजिली कनेक्टेड छु होइन, भाइस प्रेसिडेन्ट्सहरूसँग इजिली कनेक्टेड छु। They are ready to do the business होइन। म कनेक्टेड हुँदाखेरि हाम्रो जो अलरेडी एक्सले हाम्रो लेजेन्ड बिजनेसम्यान्सहरू छ, उनीहरूलाई किन welcome गर्दैन होला? इजिली welcome गर्छ नि। भनेपछि बिजनेस is already there होइन, तर तपाईँले त्यो पाथवेजमा गइरहनु भएको छ कि छैन भने क्या मैले होइन।
ओके,
सो त्यो पाथवेजको लागि चाहिँ they need to start working on it. If they are not seeing the pathways, we are always there. हामीले रिच आउट गर्दा हामीसँग क्लोज हुनुहोस् तब अथवा you come to us, as simple as that.
त्यसो भए अब यसलाई let me put अर्को एउटा कन्सेप्ट, अर्को एउटा हालिदिन्छु यसमा होइन, आइडिया। जस्तो इन्टरनेसनल तपाईँले भनौँ ग्लोबल पार्टनरहरू त हुनसक्छ नि त। सो अब नेपालको सेक्टरले त्यति ध्यान दिएन, गभर्मेन्टले त्यति सपोर्ट आएन र आउँदा ढिलो हुन्छ भने ग्लोबल आखिर कुरा त यही हो, हामी त ग्लोबल, अब अहिले ग्लोबल भिलेजमा छौँ हामीहरू।
एक्ज्याक्टली.
त्यहाँ इन्भेस्ट गर्ने त ग्लोबल पावर्सहरू पनि होला, ग्लोबल कर्पोरेट्सहरू पनि, जसलाई नेपाल पनि अब लेबर सस्तो छ यहाँ होइन, अथवा यहाँ पनि माहौल त राम्रै छ भनेर त्यो नेटवर्क गर्ने सम्भावना त त्यसमा तपाईँ कतिको लाग्नु भएको छ, त्यो गर्ने के छ?
Massively, massively छ। किनभने तपाईँको जस्तै अब अलिकति नेपालले आफ्नो ग्लोबल डिप्लोमेसीलाई स्ट्रङ चाहिँ बनाउनुपर्छ in terms of the business.
त्यो नै बढी हुन सक्छ नि त होइन?
त्यो बाहेक किन नेपाल जसरी युनिकली पोजिसन छ, everybody should come here होइन।
त्यही भने
किनभने ग्लोबल जस्तै अब लिन्सिन रोबोटिक्स भनेर उनीहरूले चाहिँ डार्क फ्याक्ट्रिजमा काम गर्छ होइन। अब उनीहरूलाई डाइरेक्टली चाइनिज प्रडक्ट हो, they cannot directly go to the India. त्यो अहिले डिप्लोमेसी प्रब्लम।
We can do that नि। We can bring their product, they work on it and then त्यो अलिअलि अहिले तपाईँको सोभरेन्टीको कुराहरू छ, डेटाको प्रोडक्सनको कुराहरू छ, त्यसमा अलिकति वर्कआउट गरेर we can sell it, होइन? बिजनेस, ग्लोबल बिजनेस, युनिभर्सल रोबोट्सहरूलाई नै नेपाल ल्याउन सकिन्छ नि, they can go to there, होइन? हामी त यस्तो इजी पोजिसनिङमा छौँ for this kind of thing, they would love to come। तर त्यसको लागि त तपाईँले त्यो डिरेक्सनल पनि देखिनु पर्यो, त्यस पछाडि बिजनेस हाम्रो पोसिबल बिजनेस कहाँ कहाँ हो पनि हेर्नु पर्यो र आफूलाई युनिकली पोजिसन कहाँ गर्न सक्छु पनि आफूले बुझ्नु पऱ्यो नि त। मैले देखेको चाहिँ अहिलेको च्यालेन्ज के भन्दाखेरि लेटेस्ट ग्रोथसँग बिजनेस देख्न नसक्नु नै च्यालेन्ज हो कि नेपालको उसमा, होइन? अब तपाईँको अलिकति ए यिनीहरूले के गर्न सक्लान् भनेर मात्र गरेर हुन्छ, त्यो होइन, मैले गर्न सक्छु भनेर गर्नु पऱ्यो क्या, होइन? And then you can do it। तपाईँको अर्को चाहिँ च्यालेन्ज चाहिँ अब यो बिस्तारै सिफ्ट हुँदैछ। हाम्रो लेबर मार्केट चाहिँ हामी चिप छौँ भन्ने कुराबाट अब चेन्ज हुँदैछ, होइन? किन त्यो there will be robots who will do the physical jobs, होइन? There will be robots, agentic AIs who will do all the codings, होइन? अनि त्यस पछाडि there will be infrastructures that will not need our class of people, होइन? भनिसकेपछि अब त्यसको सोल्युसन के हो त, होइन?
Right.
त्यसको अल्टरनेट के हो त, and then where we want to prepare our self भन्ने तरिकाले that has to go on a national level पनि, गभर्मेन्टकै साइडबाट पनि चाहिन्छ। त्यसपछि that has to also go from the all the companies that are existing। जस्तै अब मैले ठ्याक्कै करेक्टली त्यसलाई ट्र्याक ब्याक त गरेको छैन, तर फ्युज मेसिनको म त्यो भ्यालुएसन हेरिरहेको थिएँ, I saw like it's decreasing, होइन? अनि I was like, why, होइन? Maybe because of the यो जुन आउटसोर्सिङ बिजनेस छ, त्यो बिस्तारै तपाईँको चेन्ज हुँदैछ क्या, होइन? किनभने AI is doing the job, होइन?
Right.
भनेपछि अब त्यो लेभरेज कसरी गर्ने त हामीले त्यो न्यू टेक्नोलोजीलाई भन्ने एङ्गलबाट चाहिँ यो business people also have to come to this domain।
Okay, भनेपछि इन्टरनेसनल मार्केटबाट इन्ट्रेस्ट आउने सम्भावना छ नेपालमा।
मजा छ।
के उदाहरण छन् जुन अहिले गर्न सुरु भइसकेको छ? केही उदाहरण छ तपाईँलाई? के
अब जस्तै मैले अघि
रोबोटिक्स त भन्नुभयो तपाईँले, होइन?
जस्तो अब लिन्सिनको कुरा अघि मैले गरेँ, they want to come in। तपाईँको अहिले किट बेस्ड रोबोटिक्स कम्पनीहरू छ, जसले चाहिँ एजुकेसनमा रोबोटिक्सहरू ल्याइरहेको छ, they want to come in, होइन?
ए अँ okay.
किनभने उनीहरूलाई चाहिँ त्यो च्यानल गर्नु छ मार्केट, होइन? They just want to come from China। अब युएस बेस्ड कम्पनीजहरू पनि खास तपाईँको आउन खोजिरहेको छ। जस्तो अब मैले एनभिडियालाई नै भेटेको थिएँ, एनभिडियाको भाइस प्रेसिडेन्टलाई भेटेँ, कुरा भयो।
ए
अनि त्यस पछाडि उनीहरूले के सिधै के भन्दाखेरि, "We want to come to your country, तर your government has to be clear what, where, with in which direction they want to go" क्या, होइन? भनेपछि "Do you want to establish AI factory in your country?" भनेर the first question is that। उनीहरूले दुईवटा टर्म्सबाट हेरिरहेको छ त्यसलाई। Either they will invest and set up an infrastructure here and then they do the business, or you set up the infrastructure for yourself, buy from them, and then you do the business, होइन? भनेपछि त्यस्तो त्यस्तो कम्पनीजहरू they are willing to come। अब भुटानले क्रिप्टो माइन गर्यो, क्रिप्टो माइन गर्यो भनेर सुनिरहेको छौँ हामीले। अब त्यो कुराहरू हामीले त्यो सर्भिस दिएर अरूलाई गराउन सक्छौँ क्या, because of the resources we have, होइन? भनेपछि ग्लोबल कम्पनीजहरूलाई यहाँ आउनु प्रब्लम होइन, तर प्रब्लम is हामी मेन्टल्ली नेसनल लेभलमा र लोकल लेभलमा रेडी छौँ त भन्ने चाहिँ क्वेसन हो।
ओके ओके, भनेपछि अलिकति माहौल अब hopefully with the new government coming in, अब त्यसले अलिकति माहौल गरिदियो भने त्यो जेमा पनि इन्भेस्टरलाई आउनलाई माहौल चाहियो नि त, र गभर्मेन्टको नि बाई इन चाहियो, ओनरसिप त लिनु पऱ्यो नि त।
एक्ज्याक्टली।
उहाँले पनि लिएर हाम्रो यसलाई महत्त्वपूर्ण छ भन्नु पऱ्यो भने अब यहाँको प्राइभेट सेक्टरले पार्टनरसिपको लागि रेडी हुनु पऱ्यो, बटम लाइन।
अलिअलि हामीले बेसिक्समा काम गर्नुपर्ने छ। जस्तै तपाईँको बेसिक्स चाहिँ के हो भन्दा, म वर्ल्ड रोबोट कन्फरेन्समा किनोट स्पिकर बनेर जाँदाखेरि त्यहाँनिर आइट्रिपलीको सबैजनालाई भेटेँ, होइन? You know IEEE, right?
A
अनि आइट्रिपलीको भेट्दै जाँदाखेरि त्यहाँको टप लिडर्सहरूको रहेछ, जापानको, चाइनाको, होइन, अलिअलि इन्डियाको रहेछ क्या। अनि हाम्रो त कोही पनि छैन। अब इभन they question कि तिमीहरूको देशमा रोबोटिक्स पनि हुन्छ भनेर, होइन? हुन्छ, होइन, we do it, we have been doing it for a while now। अनि त्यो एउटा ग्याप चाहिँ कहाँ रहेछ भन्दाखेरि हामी साइन्टिफिक कम्युनिटीमा चाहिँ हाम्रो स्पेस क्रिएट गर्न सकेका रहेछौँ क्या। अब हाम्रो जुन एनआरएन कम्युनिटी छ, they are somewhere छ, तर they are not well coordinated अथवा कनेक्टेड।
सही हो। राइट।
अनि नेपाली कम्युनिटी चाहिँ त्यो स्पेक्ट्रममा अलि छैन क्या। It's because हाम्रो कल्चरल सिफ्ट हुन पाएन।
हामीले जुन साइन्टिफिक रिसर्चहरू गरिराखेको छौँ, त्यो रिसर्चलाई चाहिँ तपाईँको अब यो प्रोसेस वाइज क्या, किनभने ग्लोबल प्रोसेसै त्यही हो। त्यो ग्लोबल कम्युनिटीमा कनेक्ट हुनको लागि पेपर्सहरू लेख्नु पऱ्यो, पब्लिकेसन, you know that होइन, पब्लिकेसन्सहरू चाहिँ त्यहाँ हामी स्ट्यान्ड आउटै गरिरहेको छैन नि त, गरिरहेको छैन रिसर्च, तर we are not stand out.
अफकोर्स
भनेपछि त्यो बेसिक एउटा प्रोसेस चाहिँ हामीले हाम्रो मैले देखेको चाहिँ स्कुल लेभलदेखि क्या सिकाउने क्या, एटलिस्ट पाथवेज त चाहियो नि त। भनेपछि त्यो गराउनु थाल्यो भने I think +2 and then उसमा जान्जेलसम्म जुन न्यू वेभ अफ टेक्नोलोजी आइछ, त्यसमा जुन युथ्सहरू चाहिँ त्यसमा ग्रो भइरहेछ, we will position ourself well.
Ecosystem बन्छ भनौँ न।
Exactly.
हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि हामीहरू अन्तिम सेक्सनमा आउँछौँ, तर हामीलाई हेर्न नभुल्नु होला छोटो ब्रेकपछि। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। आज हामीहरू एकदम यो सन्डे स्पेसलमा अन्त किन हेर्ने भनेर भनिरहेको छु म तपाईँहरूलाई। तपाईँ अन्त कहीँ हेर्नु भएको छैन होला, हामीलाई मात्रै हेर्नुभयो होला, किनभने आजको कन्टेन्ट र आजको गेस्ट यस्तो रमाइलो हुन्छ। हामी रोबोटिक्समा कुरा गरेर चाहिँ रोबोट्स, एआई कहाँ गएर छ, नेपालमा के छ, संसारभरि के छ भन्ने कुरा गरेर चाहिँ हामी विकाससँग कुरा गरेर चाहिँ। विकास, अब यहाँ अब अन्तिम अन्त्यतिर आएको छौँ, 10-12 मिनट होला होइन। अब अलि रोबोटिक्स कुरा गर्दाखेरि मैले बुझ्दै म साइन्टिस्ट हो, यो क्षेत्रमा होइन। रोबोटिक्स मैले बुझेँ चाहिँ एउटा चाहिँ रोबोट चाहिँ पहिले पहिले बच्चामा खेल्थ्यो नि, तारै भएको तारले यसो त्यो रिमोट कन्ट्रोलले चलाएपछि गाडी साडी घोड्ने हुन्थ्यो। पछि रिमोट वायरलेस आयो, यानि कि त्यो रिमोट कन्ट्रोल थियो तर त्यसले चाहिँ नि गाडी साडी घुमायो, त्यो पनि रोबोटिक्स होइन एकछिन। अब अहिले आएर हामीले तपाईँहरू हामीले कुरा गऱ्यौँ ह्युमन मान्छे जस्तोदेखि ह्युमन टाइपको अथवा अन्यमा चाहिँ नि आफ्नै तरिका कि चाहिँ रिमोटबाट गर्ने कि चाहिँ आफ्नै तरिकाले यो प्रोग्रामिङ गरेर गर्ने रोबोट्सहरूको जमाना आइसकेको छ। कतातिर गइरहेको छ हामीहरू अब अहिले एआई नै आइसकेको छ। अब हामीहरू यो रोबोटिक्सको दुनियाँमा संसारभरि कुरा गर्दा कुन लेभलमा पुगेको छ अलिकति भनिदिनु न हामीलाई।
अब जेन्सन हुवाङलाई कोट गर्ने हो भने $300 ट्रिलियनको इकोनोमीमा गइरहेछौँ।
बाफ्रे,
त्यो भनेको तपाईँको robotics is coming to your daily life होइन। अब अस्ति नै मैले भने जस्तै तपाईँको रोबोट्सहरू यहाँ तपाईँसँग कुदिरहेको हुन्छ, तपाईँले रोबोटलाई उता गएर पानी लिएर भन्नुहुन्छ, पानी ल्याउँछ त्यसले होइन। त्यस पछाडि ऊ त्यहाँ फोहोर देख्नुहुन्छ, ए त्यो सफा गर्न भन्ने बित्तिकै सफा गर्छ होइन। एन्ड it's completely तपाईँको नेचुरल ल्याङ्ग्वेजमा। त्यस पछाडि इभन तपाईँको डिभाइसेसहरू यहाँ जुन क्यामेराहरू छ ऊ त्यो छ, त्यसले चाहिँ
त्यही भने क्यामेरा पनि पुरा भनेपछि प्रडक्सनमा नि एआईले गरिदिने भयो रोबोटले।
एक्ज्याक्टली होइन, त्यो क्यामेराहरू आफैले हेर्छ एङ्गल मिल्या छ कि छैन। त्यस पछाडि Vikas can you move little bit भनेर आफैले फिडब्याकहरू दिन्छ होइन।
वाउ,
भनिसकेपछि रोबोटिक्स चाहिँ एकदमै फेसिनेटिङ वेमा चाहिँ ग्रो भइराखेको छ होइन। र ह्युमनोइड रोबोट्सहरू पनि एकदमै फास्ट ग्रो भइरहेको छ। ह्युमनोइड रोबोट्सहरूको मैले चाहिँ तपाईँको मार्क रेबर्ट भन्ने उहाँ चाहिँ तपाईँ बोस्टन डाइनामिक्स सुन्नुभएको छ नि होइन?
किन नसुन्नु।
हो, त्यसको एक्जिक्युटिभ डिरेक्टर, उहाँलाई भेटाएको थिएँ। अनि त्यस पछाडि उहाँसँग मेरो कुरा भयो, बोस्टन डाइनामिक्स ग्रो भइरहेछ, why are you not thinking in South Asian market भनेर सोधेँ क्या मैले। अनि उसले मलाई अर्कै कुरा गर्यो क्या, we don't work for money होइन, we work for fun भने क्या। इनोभेसनको लागि काम गरेर हो हामी होइन, मलाई त्यो साउथ एसियन मार्केटसँग मतलब छैन, मैले के चाहिँ बनाइरहेको छु त्यसमा मतलब छ। अनि अहिले बोस्टन डाइनामिक्सको केही पार्टमा चाहिँ रोबोटिक्स एन्ड एआई इन्स्टिच्युट भनेर मार्कहरूले सुरु गरिरहेको छ। रिसेन्टली तपाईँको bicycle, it's completely robotic bicycle that can do jumps होइन, तपाईँको हाई जम्पहरू हानिरहेछ, ट्रान्सफर्म गरिरहेछ, त्यो मजाले भइरहेछ। भनिसकेपछि तपाईँको जुन यो ग्लोबल रोबोटिक्स लिडरहरूले चाहिँ रोबोटिक्सलाई भोलि बिजनेसको रूपमा हेरिरहेको छैन, रोबोटिक्सलाई चाहिँ इनोभेसन्स एउटा उसको इमेजिनेसनलाई रियालिटीमा कन्भर्ट गर्नेको टर्म्समा चाहिँ हेरिरहेको छ। भनेपछि तपाईँले अब जे जे इमेजिन गर्नुहुन्छ त्यो कुरा रियालिटीमा कन्भर्ट हुने तरिकामा गइरहेछ। र प्लेटफर्महरू पनि यस्तो तपाईँको खतरा खतरा प्लेटफर्महरू आइरहेछ, जस्तै तपाईँले एनभिडियाको कस्मस अम्निभर्सहरू सुन्नुहुन्छ होइन। सो कस्मस अम्निभर्समा के हुन्छ भन्दा, जस्तै अहिले यो जुन हाम्रो ल्याबको सेटअप, यो रुमको स्टुडियोको सेटअप छ, सो त्यो स्टुडियोको सेटअप त्यहाँ डिजिटल्ली हुन्छ होइन।
स्टुडियो ए
र तपाईँले त्यहाँ रोबोट पठाइसके पछाडि अब रोबोटले त्यहाँ गएर के गर्ने त, यहाँ फिजिकल्ली पठाउनुभन्दा अगाडि क्या के गर्ने त होइन, उसको काम के हो, सबै मिलाइदिने, त्यहीँ मिलाइदिने। र तपाईँको होइन जाँदा जाँदै बिचमा चाहिँ केही झऱ्यो अरे, किनभने रियलमा नझरे नि हुनसक्छ, झऱ्यो भने उसले झरेको नि बनाइदिन्छ, झऱ्यो भने कसरी आफूलाई चाहिँ कन्ट्रोल गर्ने, इन्टरेक्ट गर्ने, होइन, त्यो चाहिँ कस्मसमा गर्न मिल्छ भनेपछि यस्तो यस्तो खालको प्लेटफर्महरू तपाईँको आइसकेको छ।
वाउ।
र अहिले एनभिडियाले तपाईँको भेरा रुबिन र ग्रक भन्ने प्लेटफर्महरू निकालेको छ, जसले चाहिँ तपाईँको रोबोटहरूलाई सुपर इन्टेलिजेन्ट बनाइसक्यो। र अबको 2 इयर्सको टाइममा तपाईँको आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भनेको इन्टेलिजेन्स अफ अल, होइन, तपाईँको इन्टेलिजेन्स, मेरो इन्टेलिजेन्स, यहाँ सारा संसार जो जो हाम्रो ह्युमन थियो, त्यो उसको इन्टेलिजेन्स चाहिँ अब आर्टिफिसियल जेनरल इन्टेलिजेन्सको टर्ममा एजिआई, हजुर, होइन।
ए एजिआई, अब एआई होइन।
सो त्यो आउनेवाला छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि अब जुन हामीले रिजनिङ गर्थ्यौँ, त्यो रिजनिङ पनि रोबोट्समा हुनेवाला छ, होइन।
ए
जुन हामी चाहिँ कन्सियसनेस भन्थ्यौँ, त्यो लेभलमा, होइन, ठ्याक्कै कन्सियस चाहिँ नहोला, तर तपाईँ you will feel कि छ कि भने जस्तो हुन्छ नि, त्यो कन्सियस लेभलमा जाँदैछ। तर त्यसको एउटा च्यालेन्जिङ पार्ट चाहिँ के छ भन्दाखेरि हाम्रो human as a biological body हामीसँग we are flexible यो बिङ भनौँ न, होइन। हामीले त्यो एउटा इकोसिस्टम छ, हाम्रो फुडको इकोसिस्टम छ, जसले गर्दा we can run, त्यस पछाडि गर्न सक्छौँ। तर त्यहाँ चाहिँ त्यो बायोलोजिकल स्ट्रक्चर नहुँदा, मेकानिकल स्ट्रक्चर हुँदाखेरि चाहिँ त्यो रोबोटको जुन डेक्स्टरिटी चाहिन्छ, जस्तै मैले ह्यान्डहरू मुभ गरिरहेको छु, त्यो डेक्स्टरिटी चाहिँ अलिकति टाइम लागिरहेको छ। तर सुन त्यो पनि अचिभ हुन्छ, किनभने युनिट्रीको तपाईँको ह्युमनोइड रोबोटहरू जुन नयाँ नयाँ निकालिरहेको छ, तपाईँले त्यो कुङफु डान्सहरू देख्नुभयो कि भएन, होइन, बक्सिङहरू देख्नुभयो कि भएन।
वाह, देखाएको छ, देखाएको छ। हो हो
सो त्यो लेभलमा जाँदैछ। तर त्यो सबै गरिसके पछाडिको नेक्स्ट स्पेस चाहिँ उनीहरूले काम गरिरहेको भनेको चाहिँ, मैले स्पेसै वर्ड जाने, स्पेसको लागि हो, होइन। ह्युमन हाम्रो यो बायोलोजिकल बडी लिएर स्पेसमा जाँदाखेरि there is so much of complexity, हामी एक्सप्लोर गर्न सक्दैनौँ, होइन।
हो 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 हो।
तर रोबोटले गर्न सक्छ, होइन, किनभने त्यो फिजिकल स्पेस अनुसार चाहिँ रोबोटलाई डिजाइन गर्न मिल्छ। र हामीले स्पेस एक्सप्लोरेसनको लागि जब रोबोटलाई पठाउन थाल्छौँ, त्यस पछाडि हामीले जुन जुन इन्फर्मेसन चाहिन्छ, as a not limited to अर्थको being but as a global युनिभर्सको being, हामीले त्यो डिरेक्सनमा चाहिँ तपाईँको रोबोट्सहरू मुभ गरिरहेको छ, होइन। र तपाईँले सुन के देख्नु पनि हुन्छ भन्दाखेरि ह्युमन रोबोटको कोलाबरेसन त्यो सेपरेटली पनि र कन्भर्जली पनि, होइन। जस्तै अब मेरो यहाँ हात छैन भने मैले रोबोटिक ह्यान्ड राख्छु र I will do the things, होइन।
हजुर।
म अब आर्टिफिसियल हार्टको कुरा आइरहेछ, होइन। अब यो एन्थ्रोपिकको सिइओको म कुराहरू सुनिरहेको थिएँ। सुन अहिले यिनीहरूले सबै त्यो एनभिडियाले यस्तो प्लेटफर्म बनाएको छ, जस्तै फिजिक्स भन्ने प्लेटफर्महरू छ, तपाईँले हेर्नु होला, होइन, इन्ट्रेस्टिङ हुनसक्छ, अथवा फिजिकल भनिदिन्छ। सो त्यसमा गइसकेपछि तपाईँको उनीहरूले अथवा नेमोट्रनहरू भन्ने छ। सो त्यसमा गइसकेपछि तपाईँले कम्प्लिटली प्रोटिन सिन्थेसिसहरू गर्न मिल्छ। भनेपछि तपाईँको हाम्रो बायोलोजिकल बडीमा कुन रोग लागेको छ र के कारणले भनेर लागेको छ, त्यसको लागि मेडिसिन के चाहिरहेछ, होइन, कस्तो केमिकल प्रपर्टीको मेडिसिन हामीले भयो भने त्यो रोग ठाउँको ठाउँ निको हुन्छ। भनेपछि त्यो लेभलको एक्सप्लोरेसन अब म यिनीहरूको मैले सबै डिटेल्सहरू हेर्दै गर्दाखेरि 2 इयर्स अफ टाइममा आउँछ, होइन।
बाफ।
भनेपछि अब मान्छे चाहिँ तपाईँको अझै धेरै बाँच्नेवाला छ, होइन, त्यो बाँच्नेवाला छ।
यो सबै अहिले म अहिले ओभरवेल्म भएर चाहिँ मैले सबै सोच्दा, तर यसले फेरि अर्को रिस्क ल्याएर, जस्तो मानव, हामी मानवले गर्ने के त भन्ने कुरा आएन। फेरि अब सबै एआईले र रोबोटले गरिदिएको छ, हामीले चाहिँ नि गर्ने के त? कि कोडिङ गर्दै बस्नु पऱ्यो? तर त्यो पनि गर्नु पर्दैन अब त, अब एआईले गरिदिन्छ अब त। हामी मानवको काम चाहिँ के, खालि बस्यो, रमाइलो गऱ्यो, यसो हाउ गऱ्यो, सबै अर्थ गरिन्छ।
I think अब मलाई के लाग्छ भन्दाखेरि new ways of engagement for the humans चाहिँ निडमा आउँछ, होइन। हामीले एउटा way of engagement, ways of सर्भाइभललाई follow गरेर राखेको थियौँ। Maybe we need to do more footballs, होइन, अझै फुटबल खेलेर त्यो कम्पिटिसन्स हामी ह्युमन त्यतातिर इङ्गेज हुने हो कि हाम्रो आर्टतिर अझै धेरै इङ्गेज हुने हो कि, होइन, हबीतिर।
आफ्नो आफ्नो हबीतिर।
तपाईँलाई चाहिँ स्विमिङ गर्न मन लाग्ला अरे, होइन, त्यो हुन्छ नि एउटा फिजिकल एक्टिभिटिजहरू जुन चाहिँ हामीले छोडिरहेका थियौँ कि। तपाईँको र हाम्रो अहिलेको डेली हसल्स हेर्नु न, हामी just for the sake of the money हामी दिनरात दौडिरहनु परेको छ।
हो, right right
We are not able to even spend time with our friends, families, होइन, हाम्रो आफ्नो इन्ट्रेस्टको कुरा केही पनि गर्न पाइरहेको छैन, it's because of the money, होइन।
right right.
सो जुन युनिभर्सल बेसिक इन्कमको कन्सेप्टहरू आइरहेको छ, I think त्यसले ह्युमनलाई चाहिँ तपाईँको त्यो स्पेस अफ टाइम दिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले अब हामीलाई जे चाहेको थियौँ गर्न, अहिले त बाध्यताले गरिरहेको छ नि सबै कुरा, चाहेको थियौँ, त्यो चाहेको कामहरू गर्न थाल्छौँ। र त्यो चाहेको कामहरू गर्न थालिसकेपछि I think there will be more innovation क्या, किनभने अहिलेसम्म बाध्यताले गरिरहेको थियो सबै कुरा।
नयाँ नयाँ गरेर सोच्ने टाइम पाइयो।
एक्ज्याक्टली, त्यो नयाँ नयाँ इनोभेसन। जस्तै अब तपाईँलाई अर्थकै एक्सप्लोर गर्न मन छ, तर you are not able to do that, होइन? र मैले चाहिँ के देख्छु भन्दाखेरि ह्युमनको पपुलेसन साइज र रोबोटको पपुलेसन साइज उस्तै उस्तै भएर त्यो कोवर्किङ मोडलमा जान्छ। र कोवर्किङ मोडलमा गइसकेपछि जुन टास्क चाहिँ तपाईँले ह्युमनले गर्नुपर्ने छ ह्युमनले गर्ने, रोबोटले गर्नुपर्ने रोबोटले गर्ने। लुगा किन्नु नि तपाईँ, धोइदियो नि यार रोबोटले, हो कि भन्नु न, होइन?
खाना उसले बनाइन्छ सबै एआईमा खानाले।
खाना आफ्नो आफ्नो फिजिकल रिक्वायरमेन्ट, होइन? अनि
अब यी अब जाने बेला होला है। अब यो सबै सोच्दा सोच्दै अर्को मलाई डर, सायद हाम्रो अडियन्सलाई डर होला ल। हामी साइन्स फिक्सनमा हेर्छौँ नि त, एकदम साइन्स फिक्सन के देख्छौँ भन्दाखेरि हो सिनेमाहरू छ नि हलिउडमा आउने, अब रोबोट यति स्मार्ट भयो, अब त अब पहिले पनि हामी साइन्स फिक्सन अब देखिन थालिसक्यो कि एआई त हामीमा त आइसक्यो, अहिले नै देखिरहेको छ।
एजिआई।
जेमिनाईदेखि लिएर एजिआईदेखि हामी च्याट जिपिटी भन्छौँ, सबै उसले जवाब दिनु त भइसक्यो। अब त ह्युमनमा आइसक्यो, अब रोबोट्समा आइसक्यो भने चाहिँ अब त्यो यथार्थमा गइसक्यो कि यो विगत 5-7 वर्षमै यति छिटो लिप एन्ड बाउन्ड भइसक्यो, यति छिटो हामी दौडिरहेको छौँ भने अब त्यो इन्टेलिजेन्स भनौँ, इन्टेलिजेन्ट नै भइसक्यो कि अब त्यो अब आर्टिफिसियल इन्टेलिजेन्ट इन्टेलिजेन्ट भइसक्यो कि।
एक्ज्याक्टली।
अब त्यसले हाम्रो गल्तीहरू जस्तो अब उसो त पुरा एक्सेस छ, नलेज एक्सेस छ, उसले हामी नै विरुद्ध, अब हामी देख्छौँ नि त्यो मुभिजहरूमा जस्तो होइन, हामी नै विरुद्ध काम सुरु गर्ने, हाम्रो विरुद्ध युद्ध छेड्ने त हामीलाई नै बाइपास गर्न सक्ने त्यो क्षमता उसले बोक्ने भयो नि त अब, होइन र?
मुभिजहरूमा हुन्छ त।
त्यसलाई गर्ने न्यूनीकरण गर्ने, त्यसलाई रिपिट गर्ने पनि विचार गरे होला नि त यो मान्छेहरूले।
अहिले अब त्यही भएर तपाईँको जस्तै इयुहरूले चाहिँ एकदमै धेरै फोकस सभरेन एआईहरूमा गरिरहेछ, होइन? अनि त्यस पछाडि तपाईँको डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरूमा काम गरिरहेछ, ग्लोबल एआई गभर्नेन्स फ्रेमवर्कहरूमा कामहरू भइरहेछ। त्यसले चाहिँ how society will be there with robots अथवा एआई भन्ने तरिकाले अलरेडी स्ट्रक्चर बनाइरहेछ। र पछि गएर what robot should do and what robot should not do पनि हुन्छ, होइन? जस्तै अहिले तपाईँको यो एन्थ्रोपिकहरूले पर्प्लेक्सिटी एआई भन्ने तपाईँहरूले सुन्नु भयो होला, होइन?
Purposely, of course.
अथवा क्लाउडे भन्ने छ, होइन? सो क्लाउडेहरूलाई चाहिँ कम्प्लिटली उनीहरूले चाहिँ अल्गोरिदम डेभलप गर्दाखेरि नै उसलाई चाहिँ के के कुरा गर्नु हुँदैन भनेर पहिले रेड लाइन्सहरू दिइरहेछ क्या।
ए
And then when there is a red line, रोबोट्सलाई चाहिँ त्यो रेड लाइनले रेस्ट्रिक्ट गर्नेवाला छ।
ए
र अब यो कस्तो पनि हुनेवाला छ, जस्तै दुइटा हामी ह्युमन छौँ, दुइटा इन्टेलिजेन्स हो, सो हामी फाइट गरिरहेछौँ त छैन नि, there is a social norm, right? भनेपछि त्यस्तो खालको नर्म्सहरू चाहिँ डेभलप हुन्छ क्या, जसले गर्दाखेरि रोबोट्सले पनि के गर्न मिल्ने, इफ रोबोट्सले त्यो आउट अफ the scope जान्छ भने there will be police robots, होइन, जसले चाहिँ उसलाई डिस्टेबलाइज गरिदिन्छ, होइन?
एल्गोरिदमले मिलाउँछ।
अब तर त्यसमा जहिले पनि त्यो ब्याड एक्टर्सहरू, ब्याड इन्टेलिजेन्सहरू there will always exist. तर I think एउटा ह्युमनको बेस्ट पार्ट चाहिँ के हो भन्दाखेरि हामीले आफूलाई रिप्रोड्युस गर्न सक्छौँ र ह्युमनको तपाईँको जुन एलिमिनेसन अथवा ह्युमन नै एक्जिस्ट गर्दैन कि भन्ने कुरा चाहिँ म चाहिँ कहाँनिर फिजिबल देख्दिनँ भन्दाखेरि ह्युमन जुन रिप्रोड्युस गर्ने क्यापेसिटी छ त्यो जहिले पनि एक्जिस्ट गर्छ र उसलाई एउटा सर्टेन इन्भाइरोमेन्ट मात्र चाहिने हो। त्यो तपाईँ यहाँ बसी पनि गर्न सक्नुहुन्छ, भोलि मार्समा पनि त्यो इन्भाइरोमेन्ट क्रिएट त्यहाँ नि गर्न सक्नुहुन्छ।
राइट।
भनेपछि त्यो रिप्रोडक्सन क्यापेसिटीले गर्दाखेरि ह्युमन र रोबोट्स चाहिँ कोएक्जिस्ट गरेर अगाडि बढ्छ भन्छु।
वाह, आज त यति रमाइलो कुरा भयो, हेर्नु सबैसँग नेपालको कुरा गऱ्यौँ, अब तपाईँले के गरिरहनु भएको छ कुरा गऱ्यौँ, नेपाललाई पनि रोबोटिक्स अगाडि लगिरहनु भएको छ तपाईँले, त्यो पनि कुरा गऱ्यौँ, च्यालेन्जेस कुरा गऱ्यौँ र ग्लोबल स्केलमा संसारमा के के भइरहेको छ हामीले कुरा गऱ्यौँ। आज एकदमै धन्यवाद। आज हामीले विकास तपाईँसँग आज कुरा गर्दा मैले धेरै कुरा मैले मनन गरेँ, प्लान सोच्न पाएँ र संसारको मात्रै कुरा गरेँ, नेपालको पनि कुरा गऱ्यौँ र बेस्ट विसेस। अब हामी जानुपर्छ, तर तपाईँको जुन रायनले गरेको छ, रोबोटिक एसोसिएसन नेपालले जुन काम गरिरहेको छ त्यसलाई शुभकामना छ र आगामी दिनमा अब नयाँ सरकार आउँदैछ, फर्मेसन भइरहेछ, उसले पनि यसमा ध्यान दियोस् र तपाईँले जुन काम गरेपछि तपाईँ आफै पनि यङ हुनुहुन्छ, अझ समय छ तपाईँले धेरै काम गर्नलाई। I hope कि तपाईँले यो क्षेत्रमा नेपाललाई पनि रोबोटिक्स, एआई, इन्जिनियरिङमा अझ अगाडि लग्न सफल हुनुहुन्छ?
यस, तपाईँले भने जस्तै अब हामी एकदम वर्कआउट गरिरहेछौँ। हाम्रो अहिलेको एउटा फोकस चाहिँ के भन्दाखेरि ग्लोबल एक्सपर्ट्सहरू, ग्लोबल लिडर्सहरूलाई चाहिँ नेपाल ल्याउने र ग्लोबल टेक्नोलोजीलाई राइट अवे नै नेपालमा इन्ट्रोड्युस गराउने, सो that हाम्रो जेनेरेसन्स चाहिँ prepare for the global innovations भनेर। सो ऱ्यान पनि त्यसमै लागिरहेछ र म अपकमिङ 5 इयर्स चाहिँ एकदमै अप्टिमिस्टिक छु, because also हामीसँग यो प्रोजेक्टले गर्दाखेरि नै हामीलाई आरएनडीको लागि धेरै हेल्प गर्नेवाला छ र गभर्मेन्ट पनि they are just friends, so I think they will be willing to listen to for what we need as a nation.
Thank you very much, फ्याब सोमा आइदिनु भयो र आगामी दिनमा फेरि कुरा गरि नै हाल्नेछौँ हामीहरू।
Thank you so much, sir.
See you again. र यति भन्दै हामी विकास गुरुङलाई हामीहरू thank you भन्छौँ र उहाँको इन्साइट आज एकदमै रमाइलो र एकदम मनन गर्न लागेको छ र तपाईँहरूले रिपिट गरी गरी हेर्नुहोला जब युट्युबमा हेर्नुहुन्छ, लाइभमा त हेरिहाल्नुभयो र टिकटक र फेसबुक पनि हामीलाई हेर्न नभुल्नुहोला भन्दै म समीर बिदा लिन्छु। फेरि हामीलाई अरू अरू प्रोग्रामहरू हेर्दै गर्नुहोला। By by.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.